अमेरिकामा मात्रै होइन, अब युकेमा पनि पेपर नभएको र वर्क पर्मिट नभएको मान्छेहरूलाई, आप्रवासीहरूलाई काम दिने कम्पनीहरूलाई कारबाही गर्ने र ती काम दिने मान्छेलाई जेल समेत हाल्ने गृह सचिवले चेतावनी दिएको छ। नमस्कार साथीहरू, म लीला श्रेष्ठ। अमेरिकाले कागजपत्रविहीन आप्रवासीहरूलाई डिपोर्ट गरिरहेको अवस्थामा अहिले करिबन धेरै मान्छेहरू अमेरिकाबाट धेरै देशहरूमा डिपोर्ट भइरहेका छन् र अमेरिकामा अहिले यस्तो हल्ला फिजाइएको छ कि अब अमेरिकामा बाहिरबाट आएको मान्छेहरू सबै नै कुदाउने भयो भन्ने खालको त्यस्तो खालको किसिमको हुइम नै चलिरहेको छ र विभिन्न मिडियाहरूले, विभिन्न न्युज च्यानलहरूले छाप्ने र बजाउने न्युजहरू नै यस्तै छ र विभिन्न युट्युबमा भिडियोहरू पनि यस्तै मात्रै आइरहेको छ। र अहिले अमेरिकामा मात्रै होइन, अब भने युकेमा पनि आप्रवासीहरूलाई जो गैरकानुनी रूपमा बसिरहेका छन्, जो चाहिँ कागजपत्र छैन र कागजपत्र नभएर पनि क्यासमा काम गरेर बसिरहेका छन्, उनीहरूको लागि भने अब फेरि चाहिँ खतराको घन्टी बज्न थालेको छ र युकेले चाहिँ अहिले धेरै कठोर नीति लिन थालेको छ, जबकि गैरकानुनी रूपमा चाहिँ बोर्डर क्रस गरेर हजारौँ लाखौँ मान्छेहरू चाहिँ आएर क्यासमा काम गरेर ट्याक्स नतिर्ने अनि झैझगडा गर्ने, फटाइ गर्ने, आपराधिक क्रियाकलाप गर्ने र उनीहरूलाई पक्राउ गर्न र कारवाही गर्न पनि गाह्रो भएको कारणले गर्दाखेरि अब भने युकेले धेरै नै कडाइ गर्ने नियमहरू बनाउन लागेको छ। र यो चाहिँ युकेको गृह सचिव येवेट कुपरले चाहिँ यो कुरा बताएको, अबको चाहिँ 5 वर्षभित्रमा गैरकानुनी रूपमा बसिरहेका युरोपमा युकेमा बसिरहेका प्रवासीहरूलाई चाहिँ अत्याधिक मात्रामा डिपोर्ट गर्ने र जसले चाहिँ काम गर्न कागजपत्र विहीनहरूलाई चाहिँ काम गर्न दिन्छ त्यस्ता रोजगारदाता, काम दिने कम्पनीहरूलाई चाहिँ 60,000 युकेको डलर जरिमाना गर्ने, एकजना बराबर एकजना कागजपत्र विहीन मान्छेलाई, प्रवासीलाई काम दिए बापत चाहिँ 60,000 युकेको डलर जरिवाना गर्ने खालको कानुनहरू ल्याउन लागेको भनेर चाहिँ भनिएको छ। र यसले गर्दा चाहिँ युकेमा विशेष गरी चाहिँ सलुनमा काम गर्ने अनि रेस्टुरेन्टमा काम गर्ने र यो कन्स्ट्रक्सनमा काम गर्ने मान्छेहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ यस्ता कम्पनीहरूमा काम गरिरहेको छन् र त्यो कम्पनीहरूले चाहिँ कागजपत्र विहीनहरूलाई काम दिएको र तिनीहरूले गर्दा चाहिँ जुन कागजपत्र विहीनहरूले चाहिँ सस्तोमा काम गरिदिने अनि त्यही मान्छेहरूले फेरि ट्याक्स नतिर्ने, त्यही मान्छेहरूले फटाइ गर्ने भएको कारणले गर्दा चाहिँ जो पेपर भएको मान्छे, जो त्यहाँको बासिन्दा, त्यहाँ जो पर्मानेन्ट रेसिडेन्ट छ, त्यहीँ जन्मेका मान्छेहरू छन्, उनीहरूले चाहिँ काम गर्न काम राम्रो नपाउने र काम पाइहाले पनि अरूले कागजपत्र नभएका मान्छेहरूले सस्तोमा गरिदिने कारणले, थोरै पैसामा पनि काम गरिदिने कारणले गर्दाखेरि चाहिँ त्यहाँ जुन कागजपत्र भएका मान्छेहरूले चाहिँ त्यहाँको सरकारले तोके अनुसारको पैसा पनि नपाउने र यस्तो खालको समस्या देखिसके पछाडि त्यहाँको सरकारले, युकेको सरकारले अब भने कडाइ गर्न लागेको र युकेमा चाहिँ अब कामदार हायर गर्दाखेरि पेपर छ कि छैन, यहाँको के अरे युकेको पेपर हो कि होइन, युकेमा काम गर्ने पर्मिट छ कि छैन, वर्क पर्मिट छ कि छैन, यी सबै कुरा चेक गरेर मात्र काममा राख्नु पाउने भएको छ। र यदि सरकारले चेक गर्न आउँदा, सरकारको अध्यागमनका मान्छेहरूले चेक गर्न आउँदाखेरि र चेक गर्दाखेरि जो जो इम्प्लोइ राखेको छ ती इम्प्लोइहरूलाई चाहिँ इम्प्लोइहरूको चाहिँ काम गर्ने वर्क पर्मिट छ भन्ने कुरा चाहिँ प्रुफ देखाउन सक्नु पर्यो। यदि त्यो प्रुफ देखाउन सकेन भने एकजना बराबर 60,000 युके डलर चाहिँ फाइन गर्ने र 5 वर्ष जेल समेत हुन सक्ने भनेर चाहिँ युकेको गृह सचिवले भनिसकेको छ। र अब भने त्यहाँ बसिरहेका नेपालीहरू जो कागजपत्र विहीन हुनुहुन्छ, जो चाहिँ अहिले त्यहाँ वर्क पर्मिट छैन र क्यासमा काम गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ एकदम दुःखको खबर हो। र विद्यार्थीहरू पनि जो जानुहुन्छ र जो जो विद्यार्थीहरू युकेमा पढिरहेका छन् उनीहरूले पनि भ्याकेसनको टाइममा मात्रै हो 40 घन्टा काम गर्ने भनेको। अरू बेला अन क्याम्पस, क्याम्पस लागिरहेको बेला, कलेज लागिरहेको बेला भनेको चाहिँ 20 घन्टा मात्रै काम गर्न पाउँछ र 20 घन्टाले भाडा तिर्न, खाना, क्याम्पस फी तिर्न यसले पुग्दैन। र अरू टाइम भनेको चाहिँ क्याम्पसमा क्यासमा के अरे बाहिर क्यासमा काम गरिरहेको हुन्छ र त्यसरी क्यासमा काम गर्न भनेको 20 घन्टाभन्दा बढी काम गरेको थाहा पायो भने पनि अब कारबाही गर्ने भएको छ। र यो कारणले गर्दा अब युकेले पनि अप्रवासीहरूप्रति कठोर नीति लिएको छ। अमेरिकाले मात्रै होइन र यस्तै गरेर अरू देशहरूले पनि कठोर नीति लिँदै जाने देखिएको छ। र युकेले पनि धेरै ठाउँका मान्छेहरू प्लेनमा लगाएर डिपोर्ट गरिसकेको छ र लास्ट मन्थ मात्रै पनि एउटा कुन देशको मान्छे चाहिँ डिपोर्ट गरिसकेको छ धेरै मान्छेहरू र वर्षमा 5-7 हजार मान्छे चाहिँ पक्डिराखेको छ गैर कानुनी रूपमा बसिरहेका र गैर कानुनी रूपमा आएर इलिगल रूपमा काम गरिरहेका मान्छेहरू पक्डिरहेको छ। र त्यसले गर्दा चाहिँ अब भने युकेमा पनि धेरै सजिलो छैन। र यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई र यो भिडियोमा केही कमी कमजोरी छ भने मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला र भिडियोलाई माया गर्दै गरिदिनु होला। र फेरि अर्को यस्तै अपडेटमूलक भिडियो, सूचनामूलक भिडियो, जानकारीमूलक भिडियो लिएर आउनेछु र त्यतिन्जेलको लागि बिदा चाहन्छु। नमस्ते,